कसम साइलीको छोरीको नम्बर त डिलिट भएछ बे। हेत्तेरी, अब के गर्ने होला? यो नम्बर कसलाई थाहा हुन्छ? ओ यो अलिकति जान्ने बानी भनेका हाम्रा बासु डाउन, उनीहरूलाई सोध्नु पर्यो, जहाँसम्म लाग्छ उनीहरूलाई थाहा हुनसक्छ। बा तँके साइलीको छोरीको नम्बर होला नि हजुरसँग, दिनुहोस् त, यहाँ डिलिट भएछ के।
किन चाहियो तँलाई त्यो साइलीकी छोरी खिनाउरीको नम्बर?
किन नि बा पनि मङ्सिर गयो माघ गयो फाउन पनि लगभग जान लागिसक्यो। अब त हजुरले चार्ज पानी मिलाइदिनु भएन के, म आफै पनि मिलाउँछु, नम्बर त दिनुहोस्।
अब तँलाई मैले पालेँ, पढाएँ, यत्रो बनाएर हुर्काएँ, अब आएर बालाई के भयो कसो भयो पिरमर्का के पर्यो भनेर बाको कुरा बुझ्ला, बाको भनेको मान्ला भन्दा त यसले त आफ्नो मात्रै स्वार्थ पो हेर्छ है।
होइन तपाईँ के जस्तो पिर मर्का पर्यो? होइन मैले मेरो मात्र के स्वार्थ हेरेर बा?
के स्वार्थ हेरेन भन्छ। अब जुठेलाभरि जुठा भाँडा छन्, त्यो भाँडा माझ्नु यता झाडु बाडाहरू अलगै छ, तैँले केही पनि हेर्दैनस्, त बाहिर बाहिर आफ्नो आफ्नो मजाक गर्दै हिँड्छस्। अब तेरी आमाले पनि मलाई छोडेर गई, अब यहाँ घरमा मलाई तातो पानी तताएर खाना दिने मान्छे कोही छैन, बुढेसकालमा सुसार गर्ने मान्छे कोही छैन भनेपछि अब मलाई एउटा सुसारै चाहिएन, यहाँ मेरो हेरविचार गर्ने मान्छे चाहिएन। अब मेरो यसो उमेर मिल्दो सुहाउँदो खोजेर मेरो बिहा गर्दे। अब छोराको बिहा गर्ने बेलामा मेरै बिहा गर्दे भन्न पर्यो, अब गर्दे पहिला मेरो बिहा।
अब बा पनि पिण्ड खाने बेला के यस्तो कुरा गरेको? यो सारा गाउँले सुने तपाईँलाई के भन्ला?
के भन्ने नि अरूले, जसले मेरो जस्तो पिर मर्का बुझिया छ उसले चाहिँ नि हो बुढाबाले ठिकै भने भन्ला, जसले बुझिया छैन त्यसले के बोलेको यस्तो भन्ला, त्यति नै हो। तर चाहिने त चाहियो नि बुढेसकाल, बुढेसकालमा सेवा सुसार गर्ने मान्छे त चाहियो नि। अब छोरा बुहारी भनेका, छोरो भनेको बुहारीलाई, बुहारी भनेको छोरोलाई, उनीहरूले बुढाबुढीको सुसार गर्दैनन् के अरे? आखिरमा यी बुढीले बुढो, बुढोले बुढीको सुसार गरी त हो। त्यसो हुँदाखेरिमा गर्दै बाबु मिलाएर एउटा यसो मेरो उमेर मिल्दो मलाई सुहाउँदो खोजेर बिहा गर्दै।
अरे यो बुढेसकालमा पनि तपाईँले फेरि नाना थरी के के कुरा आउँछ, के के आफूलाई यहाँ के को टेन्सन छ, बुढा मान्छे दिमाग खराब खराब।
जसले जे भने पनि जसो गरे पनि आखिर बाँच्न त पर्यो नि, बुढेसकालमा सहारा त चाहियो नि।
ठिकै छ, अब के गर्ने त, अब छोरो नभए नि बाउलाई पनि केटी खोज्न जानु पर्यो। हुन्छ म लागेँ फेरि त्यही खोज्न पर्यो।
जा जा।
होइन बाबु, कता हिँडेको हतार हतार गर्दै?
कहाँ हुने नि, बुवालाई उहाँ बिहा गर्ने भनेर एउटा केटी खोज्दो भने नि त्यस्तो छैन कतै।
हँ, बाउको बिहे? बरु भाइको बिहे भएको भए मेरो आफ्नै बहिनी दिन्थे।
पालो चाहिँ मेरो हो, तर के गर्ने, बाले चाहिँ अब मेरै बिहा गर्नुपर्छ भनेर पालो उछिने, त्यसैले बरु चाहिँ हजुरको बहिनी चाहिँ मैले बिहा गरौँ, तर हाम्रो बुवालाई चाहिँ एउटा बुढी जस्तो भने खोजिदिनु त बहुत गाह्रो भयो कि मेरो पालो अब पर्खिनै भन्दाखेरि गाह्रो भयो।
होइन, पिण्ड खाने बेलामा के को बाउको बिहाको कुरा गरेको बाबुले? त्यस्ता बुढालाई त अब कहाँ पाउनु। त्यही पनि अब कहीँबाट त्यस्तो कुरा आएछ भने म कुरा गरिदिउँला। त्यही पनि अब तपाईँको त्यो संसदमा गएर एकचोटि कुरा राख्नु न, त्यहाँ त पहिला पहिलाका बुढाहरू छन् नि त। अब बिहै नगरेर बसेका बुढी बुढी पनि होलान् त्यहाँ संसदमा। अब त्यतैबाट कुरा मिलाउँदा ठिक हुन्थ्यो होला। म अब स्वर गर्दै गरौँला। ल म अब लाग्छु है।
हस् अब के गर्ने, बाले चाहिँ मेरो बिहा गर्छु भन्दाखेरि बाले पहिला मेरो बिहा गर्ने भन्छन्, अब त्यो बुढो मान्छेलाई कस्तो बुढी चाहिने होला, हुने हो कि होइन, म पनि बुढै हुने भए बिहा नगरिकन।
देख्लास् भनेर आखिर बाउकै बिहे भनेको यही रहेछ, बहुत दुःख पाएँ।
होइन, तिमी के खोजिरहेछौ? झन् कति बेलादेखि कुरिरहेको छु, यतिखेरसम्म नै नआउनु।
अरे म यहाँ कति टेन्सनमा छु।
होइन, तिमीले मलाई कहिले लैजान्छौ? लाने भनेर नलैजाने। घरमा केटा माग्न आएको आइ गरे हन्, यत्रो यत्रो बहाना बनाएर मैले पठाइरहेको छु।
सुन न, मैले तिमीलाई चाहिँ यही महिनामा लान्छु भनेको थिएँ कि, तर के गर्ने, बुवाले चाहिँ पहिला मेरो बिहे गरिदिनु भन्नुभयो, अनि त्यसपछि बहुत झ्याउ गर्नुभएको छ क्या, त्यही भएर चाहिँ पहिला बुवाको बिहे गरिदिनु पर्ने भयो। र पुरा यसो कोही केटीसँग बुवालाई मिले यसो खोजिदिउ न
अब त्यो पिण्ड खान लाएको बालाई के को दुलै चाहियो होला नि?
भन्न त मैले पनि त्यही भनेको। हेर न, बाले उल्टै झपार्छन् के, बुढालाई बुढी, बुढीलाई बुढा चाहिने भनेको यही बुढेसकालमा हो, वयसमा त किन चाहियो रे भनेर मलाई उल्टो गाली गर्नुहुन्छ। तर यसो सोचेँ मैले पनि, हुन त हो बुढेसकालमा चाहिँ एउटा सहारा चाहिने हो, त्यही भएर चाहिँ पहिला चाहिँ यसो बुवालाई चाहिँ एउटा चाहिँ स्वास्नी खोजिदिन पर्ने भएर त्यसैको टेन्सनमा हिँडिरहेको छु।
उसो भए मलाई लैजान्नौ त?
अरे लानु त लान्थेँ, तर मैले के गरौँ, यसो उपाय छैन भन नि त।
त्यसो भए एउटा उपाय गरौँ न त। त्यो उपाय के हो भने नि, बा तपाईँको बिहे नहुँदासम्म मैले पनि बिहे गर्दिनँ भनेर बालाई ठिक्क पार, खाना पकाउन, भाँडा माझ्न तपाईँलाई गाह्रो भयो, एउटा काम गर्ने केटी चाहियो भनेर भन नि त। त्यसो भनेर बालाई ठिक्क पार अनि मलाई लैजाऊ, अनि तिमी र म सँगै भइहाल्छौँ।
ओ ठिक आइडिया लगायो तिमीले, मैले चाहिँ अब त्यही नै गर्छु। आजलाई जाम ढिलो भएको छ, अनि फेरि चाहिँ त्यो कुरा मिलाउँछु अनि कुरा आउँला। आज जाम साथ पनि पुरिसकेँ, कति चक्का चक्का बस्ने।
होइन, तिमी के खोजिरहेछौ? झन् कति बेलादेखि कुरिरहेको छु, यतिखेरसम्म नै नआउनु।
अरे म यहाँ कति टेन्सनमा छु।
होइन, तिमीले मलाई कहिले लैजान्छौ? लाने भनेर नलैजाने। घरमा केटा माग्न आएको आइ गरे हन्, यत्रो यत्रो बहाना बनाएर मैले पठाइरहेको छु।
सुन न, मैले तिमीलाई चाहिँ यही महिनामा लान्छु भनेको थिएँ कि, तर के गर्ने, बुवाले चाहिँ पहिला मेरो बिहे गरिदिनु भन्नुभयो, अनि त्यसपछि बहुत झ्याउ गर्नुभएको छ क्या, त्यही भएर चाहिँ पहिला बुवाको बिहे गरिदिनु पर्ने भयो। र बरु यसो कोही केटीसँग बुवालाई मिले यसो खोजिदिउ न।
अब त्यो पिण्ड खान लाएको बालाई के को दुलै चाहियो होला नि?
भन्न त मैले पनि त्यही भनेको हेर न, बाले उल्टै झपार्छन् के, बुढालाई बुढी, बुढीलाई बुढा चाहिने भनेको यही बुढेसकालमा हो, वयसमा त किन चाहियो रे भनेर मलाई उल्टो गाली गर्नुहुन्छ। तर यसो सोचेँ मैले पनि, हुन त हो बुढेसकालमा चाहिँ एउटा सहारा चाहिने हो, त्यही भएर चाहिँ पहिला चाहिँ यसो बुवालाई चाहिँ एउटा चाहिँ स्वास्नी खोजिदिन पर्ने भएर त्यसैको टेन्सनमा हिँडिरहेको छु।
उसो भए मलाई लैजान्नौ त?
अरे लानु त लान्थेँ, तर मैले के गरौँ, यसो उपाय छैन भन नि त।
त्यसो भए एउटा उपाय गरौँ न त। त्यो उपाय के हो भने नि, बा तपाईँको बिहे नहुँदासम्म मैले पनि बिहे गर्दिनँ भनेर बालाई ठिक्क पार, खाना पकाउन भाँडा माझ्न तपाईँलाई गाह्रो भयो, एउटा काम गर्ने केटी चाहियो भनेर भन नि त। त्यसो भनेर बालाई ठिक्क पार अनि मलाई लैजाऊ, अनि तिमी र म सँगै भइहाल्छौँ।
ओ ठिक आइडिया लाग्यो तिमीले, मैले चाहिँ अब त्यही नै गर्छु। आजलाई जाम ढिलो भएको छ, अनि फेरि चाहिँ त्यो कुरा मिलाउँछु अनि कुरा आउँला। आज जाम साथ पनि पुरिसकेँ, कति चक्का चक्का बस्ने।